नमस्कार, सत्ता सत्य र संघर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। नेपालको संविधान जारी भएको एक दशक पूरा भइसकेको छ। नेपाली जनताको पटक पटकको ऐतिहासिक जनआन्दोलन, सशस्त्र संघर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासको जगमा निर्माण भएको संविधानले सुशासन र लोकतान्त्रिक अभ्यासको सपना बोकेको थियो। तर त्यसको कार्यान्वयनमा देखिएको ढिलाइ नयाँ जनभावना अनुसार समयमै समीक्षा गरी आवश्यक परिमार्जन गर्न नसकिएका कारण चाहिँ अहिले मुलुक जेनजी आन्दोलन पछिको अवस्थामा छ। कमजोर र राजनीतिक नेतृत्वको अकर्मण्यताले मुलुकलाई फेरि सङ्कटमा धकेलिएको अवस्था छ। युवा पुस्ताले सडकमा देखाएको आक्रोश संविधानको असफल कार्यान्वयनप्रतिको तीव्र प्रतिवाद नै हो। भ्रष्टाचार र यसैगरी शासनको असक्षमताप्रति आक्रोशित युवा पुस्तालाई सरकारको एउटा निर्णयले सडकमा उत्रिन बाध्य बनायो। विशेषतः युवा पुस्ताको माग अनुसार सरकार नचल्दा चाहिँ युवा पुस्ता सडकमा उत्रियो र सत्ताच्युत हुनु पर्यो। जेनजी समूहको आन्दोलनमा सरकारको कठोर दमनका कारण धेरैले ज्यान पनि गुमाउनु पर्यो, जसले जुन 24 घण्टामै सत्ता पलट पनि गर्यो। युवा समूहहरूले राज्य सत्ता नै एक ढङ्गले कब्जामा पनि लिए, साथमा अर्बौं भौतिक संरचनाको क्षति भयो। त्योभन्दा सबैभन्दा ठुलो कुरा भने अहिले देश नयाँ दिशामा अगाडि बढेको अवस्था छ। देशभर एकसाथ भएको विरोध प्रदर्शन सरकारले चाहिँ थेग्न सकेन र परिणामस्वरूप करिब 24 घण्टामै सत्ता ढल्यो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु पर्यो। अब त्यसपछि चाहिँ युवा पुस्ताको चाहना र प्रस्ताव अनुसार चाहिँ अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार रहेको छ। प्रतिनिधि सभा विघटन भएर आगामी फागुन 21 गते नयाँ निर्वाचनको मिति तोकिसकेको अवस्था छ। पक्कै पनि विशेषतः संविधानको कुरा गर्ने हो भने नेपालको संविधान संसारकै सर्वोत्कृष्ट मानिएको थियो, तर संविधान कार्यान्वयनको कुरा गर्ने हो भने संविधान कार्यान्वयनमा सरकार र राजनीतिक दलहरू चाहिँ निकै पछाडि परे। संविधान अनुसार चाहिँ जनताले आफ्नो अधिकारको प्रत्याभूत गर्न सकेको अवस्था छैन। यो 10 वर्षमा जति पनि संविधानमा समेटिएको अधिकार थियो त्यो चाहिँ आम जनताले प्रत्याभूत गर्न सकेको अवस्था छैन। अहिले देश नयाँ दिशामा गइसकेको अवस्था छ। दर्शकबिन, हामी यो कार्यक्रममा अहिलेको देशको अवस्था र भोलिको दिनमा आउने कठिनाई सँगसँगै नयाँ नेपाल निर्माणको परिकल्पनाका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। कुराकानीका निम्ति हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राजनैतिक विश्लेषक श्रीभद्र पण्डित। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर सर, सुरुवातमै म अहिलेको राजनीतिक अवस्थालाई या देशको अवस्थालाई चाहिँ हजुरले कसरी निहालिरहनु भएको छ यहीँबाट सुरुवात गर्छु।
होइन, अब यस्तो हेर्नुहोस्, अब संविधान तपाईँको जारी भएको 10 वर्ष भयो, आज संविधान दिवस पनि हो होइन। अब हेर्नुहोस्, यो 10 वर्षको यो हाम्रो संसारकै तपाईँको उत्कृष्ट संविधान, संसारका सम्पूर्ण देशका तपाईँको लोकतान्त्रिक तपाईँको प्रणालीहरूको संविधान हेरेर हाम्रो संविधान बनाइएको हो होइन।
हजुर
त्यसले गर्दा हाम्रो संविधानका पछाडि तपाईँको प्रश्न छैन, तर संविधान, लोकतान्त्रिक संविधान कार्यान्वयनका तपाईँको सवालमा त्यसलाई तपाईँको जनतामा अधिकार दिने कुराहरूमा राजनीतिक दलहरू किन चुके र हामी किन चुक्यौँ र नागरिकमा यत्रो ठुलो तपाईँको विद्रोह किन भयो, यत्रो जनआक्रोश किन भयो भन्ने खालको कुरामा तपाईँको के भन्दाखेरि भाद्र 23 र 24 गतेको जुन एउटा राजनीतिक तपाईँको एउटा ठुलो द्वन्द्वले, एउटा आक्रोशले, जेनजीको जुन एउटा मुभमेन्टले देशको तपाईँको राजनीतिक अहिले चाहिँ के भन्दाखेरि एउटा आन्तरिक सरकारको रूपमा सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ होइन।
हजुर हजुर
अब यसले र संविधान तपाईँको के भन्दाखेरि चाहिँ एउटा निर्वाचनको तपाईँको डेट पनि डिक्लेयर गरिएको छ। अब हामीले यहाँ दुई तिनवटा कुराहरू हेर्नुपर्ने कुरा के हो भने सबभन्दा पहिलो कुरा हेर्नुहोस्, नागरिकले खोजेको तपाईँको सुशासन हो। सुशासनको बाटोमा राजनीतिक दलहरू तपाईँको चुके, स्थिर सरकारहरू दिन सकेनन्। तपाईँको के भन्दाखेरि एउटा उनीहरू बिचमा एउटा हानथापको रूपमा, सत्ता लुचाटाडीको कुरामा, व्यक्तिगत स्वार्थका रूपमा, तपाईँको एउटा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरामा एउटै मान्छे 30 वर्ष 40 वर्षसम्म सत्ता तपाईँको नछोड्ने राजनीतिलाई पेसा बनाउने कारणले गर्दाखेरि आम जनतामा तपाईँको एउटा करप्सनका कारणले गर्दा र सुशासनको पाटोमा तपाईँको भौतिक संरचना सम्पूर्ण तपाईँको रोजगार यी सबै कुरामा राज्य चुकेको हुनाले नागरिकहरूमा बन्द व्यापार व्यवसायहरू सारा तपाईँको चाहिँ के मन्दीको अवस्था भयो।
हजुर।
हेर्नुहोस्, विदेश पलायनले तपाईँको चरम तपाईँको एउटा सीमा नाग्यो है। अब देशभित्र तपाईँको के भन्दाखेरि चाहिँ एउटा मानव संसाधन नै तपाईँको सुनसानको अवस्थामा पुगेपछि नागरिकमा विद्रोह भयो। अब यसले गर्दा राजनीतिक दलहरू चुकेको हुनाले अहिले जुन एउटा सरकार बनेको छ हेर्नुहोस् होइन, अब यो सरकारले चाहिँ तपाईँको गर्नुपर्ने दुई तिनवटा पाटा छन् चुनाव सँगसँगै हेर्नुहोस् होइन।
हजुर।
अहिले फेरि तपाईँको देश फेरि अर्को तपाईँको द्वन्द्वको पाटोमा जाने तपाईँको श्रृङ्खलाहरू चाहिँ तपाईँको चाहिँ एउटा विभिन्न रूपबाट सोसल मिडियाका माध्यमबाट विभिन्न रूपबाट आएको छ हेर्नुहोस्। अब हामीले सबभन्दा पहिलो कुरो राजनीतिक दल अहिले पनि तपाईँको के भन्दाखेरि उनीहरू सुध्रिने, उनीहरू करेक्सन हुने कुनै पनि सवालमा सोसल मिडियाको माध्यमबाट विभिन्न उनीहरूका स्टेटमेन्टका माध्यमबाट उनीहरूले जेनजीहरूमाथि ठुलो तपाईँको प्रहार गरिरहेछन् हेर्नुहोस् है। यत्रो जेनजीहरूले शहादत प्राप्त गरे, हामी कुन रूपमा हामी चुकेको हो, ती पाटाहरूलाई हामीले कसरी करेक्सन गर्ने भन्नेतर्फ राजनीतिक दल छैनन् र राजनीतिक दलहरूले स्वयं तपाईँको अझै पनि तपाईँको द्वन्द्व निम्ताउने भन्ने खालको तपाईँको अवस्थाहरू सिर्जना भएको छ हेर्नुहोस् होइन। अब यसले गर्दाखेरि अहिले मलाई यो राजनीतिक घटनाक्रमले के लाग्छ भन्नुलाई भने अहिले सबै हामीले एउटा राजनीतिक दलहरूले सबभन्दा ठुलो प्रायश्चित गर्न जरुरी छ र आफ्नो नेतृत्व तपाईँको हस्तान्तरण र पुस्तान्तरण गर्न पनि जरुरी छ हेर्नुहोस् होइन।
हजुर।
मैले तपाईँलाई अघि नै भनिसकेँ, एउटै मान्छे 40 वर्षसम्म तपाईँको पार्टी सभापति बन्ने, एउटै मान्छे 40 वर्षसम्म तपाईँको के भन्दाखेरि प्रधानमन्त्री पद कुरिराख्ने 5 पटक 4 पटकसम्म है, र एउटै तपाईँको एउटा क्लबको रूपमा राजनीतिक विभिन्न दलहरू मिलेर सरकार र सञ्चालन तपाईँको गरिराख्ने र एउटै तपाईँको चाहिँ के भन्दाखेरि वर्गका मान्छेहरू सधैँ तपाईँको राजनीतिक नीति सधैँ तपाईँको पदहरूमा तपाईँको पुग्ने, यो प्रवृत्तिले देश समय तपाईँको कङ्गाल बन्दै जाने करप्सनले। हेर्नुहोस् अहिले यत्रो ठुलो तपाईँको चाहिँ के भन्दाखेरि विभिन्न क्षतिहरू पनि भयो हेर्नुहोस्, सार्वजनिक सम्पत्तिहरूको क्षति भयो है। यसमा ठुलो तपाईँको एउटा ठुलो एउटा आम चाहिँ तपाईँको राज्यको चाहिँ एउटा सम्पत्ति चाहिँ तपाईँको क्षति भएको छ है। अब यो चाहिँ नहुनु पर्ने थियो, यो भयो। यसमा ठुलो तपाईँको घुसपेटहरू तपाईँको प्रवेश भयो हेर्नुहोस् है। र यसमा अब अर्को पाटोमा विभिन्न राजनीतिक दलहरूको तपाईँको नेतृत्वमा पुगेका लामो समयसम्म उनीहरूका घर पनि तपाईँको आगजनी भयो। कतिपय रूपमा तपाईँको यसमा घुसपेटका कारणहरूले ठुलो चाहिँ तपाईँको एउटा जनधनको क्षति पनि भएको छ है। अब हामीले यी सबै पाटोलाई हामीले हेरेर अहिले तपाईँको प्रधानमन्त्री सुशीला कार्कीले जुन एउटा क्याबिनेट बनाउनु भएको छ, यसमा पनि उहाँ क्याबिनेट बनाउने कुरामा पनि उहाँ चुक्नु भएको छ हेर्नुहोस्।
हजुर।
उहाँले के गर्नुभयो भन्नुलाई भने देश एउटा काठमाडौँ सहरभित्र बसेर विभिन्न राज्य ओहदामा बसेका मान्छेहरू तिनै मान्छेलाई तपाईँको उहाँले चाहिँ के भन्दाखेरि विभिन्न सोसल मिडियाका माध्यमबाट कोही कसैका नजिक भएका कारणले यो देश त तपाईँको सुन्नुहोस् के भन्दाखेरि सुदूर एउटा 17औं जिल्ला हो होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको जोडिएको हो। यसले गर्दाखेरि तपाईँको एउटा के भन्दाखेरि एउटा विकट जिल्लामा पनि भुइँ मान्छेको रूपमा नेपाली समाज एउटा चेतना र सामाजिक रूपबाट समाजलाई उत्थान गर्छु भन्ने मान्छेहरूलाई तपाईँको राज्यको तपाईँको चाहिँ के भन्दाखेरि सरकारमा ल्याउनु पर्थ्यो, जसले एउटा व्यवस्थापन पाटो, जसले राजनीतिक पाटो, जसले आर्थिक पाटो, जसले सामाजिक पाटो र जनताको तपाईँको भुइँ मान्छेको पाटो, संवैधानिक तपाईँको पाटोहरूलाई बुझेर तपाईँको एउटा चाहिँ के लैजाने अवस्थामा तपाईँको चाहिँ बुझेको मान्छेलाई सरकारमा ल्याउनु पर्थ्यो। उहाँले पनि काठमाडौँ बसेर एउटा राज्यको तपाईँको विभिन्न रूपमा पुगेका पद तपाईँको प्रतिष्ठा कमाएका मान्छेलाई ल्याउनु यो गलत काम भयो हेर्नुहोस्। अझै पनि उहाँले सरकारको पुनर्गठन गर्ने कुरामा, अझै मन्त्रीहरू थप्ने कुरामा उहाँले अझै तपाईँको स्वतन्त्र निष्पक्ष तौरबाट अझै देशैभरि सम्पूर्ण मान्छेसँग अन्तर्क्रिया गरेर केही 2-4 दिन ढिलो भए पनि उहाँले सरकारमा ल्याउने मान्छे अत्यन्त तपाईँको असल इमान्दार र अत्यन्त सुझबुझका साथ तपाईँको राज्य ओहदामा बसेका मान्छे होइनन्, सामाजिक रूपबाट एउटा प्रतिष्ठित रूपबाट योगदान गरेका मान्छेहरूलाई तपाईँको चाहिँ के भन्दाखेरि सरकारमा ल्याउनुपर्छ पहिलो पार्ट। दोस्रो पार्ट अब सुशीला कार्कीले गर्नुपर्ने तपाईँको कामहरू भनेको निर्वाचन सँगसँगै अहिले चाहिँ जुन एउटा तपाईँको के भन्दाखेरि अब कतिपय मान्छेहरूको दसैँ लगतै हेर्नुहोस् है, अब दसैँ तिहार चाडपर्व छ, चाडपर्वको मुखमा अहिले केही नहोला, तर लगतै तपाईँको के हुन्छ भन्नुला भने ठुलो तपाईँको एउटा चाहिँ तपाईँको द्वन्द्व नेपालमा सिर्जना हुँदैछ राजनीतिक दलहरूभित्रैबाट हेर्नुहोस् है।
हजुर।
अब यसले गर्दा सुशीला कार्कीले गर्नुपर्ने कुरा जेनजीले जुन मागहरू उठाएका थिए ती मागहरूका बारेमा सबभन्दा पहिलो कुरो जुन एउटा संविधानमै संशोधन गरेर तपाईँको यी दुईटा दलहरू जब सरकारमा आएका थिए, अहिले सरकार त छैन, ती दलहरूको सरकार छैन, संसदै तपाईँको विघटनको अवस्था छ। त्यसले गर्दा काङ्ग्रेस एमाले जुन संविधान संशोधनका पाटामा जुन एउटा के भन्दाखेरि समानुपातिकदेखि प्रदेश सरकारका विषयहरूका पनि थिए, अन्य तपाईँको सम्पत्ति आयोगदेखि लिएर गएर तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ निजामती ऐनदेखि लिएर गएर अन्य तपाईँको सुशासनको पाटोहरूमा संविधान संशोधनका एजेन्डाहरू उनीहरूले अगाडि सारेका थिए।
हजुर।
ती सबै कुरामा अहिले सुशीला कार्कीले गर्नुपर्ने कुराहरू के भन्दाखेरि भ्रष्टाचार चाहिँ तपाईँको प्रमुख चाहिँ जुन एउटा चाहिँ फ्याक्टर हो हेर्नुहोस्।
हजुर।
त्यसमा अहिले सबभन्दा पहिलो कुरा राज्यको ओहदामा पुगेका जो जो मान्छेहरू छन्, जो जो मान्छेहरूका फाइलहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा विभिन्न सर्वोच्च अदालतमा जुन एउटा तपाईँको चाहिँ के भन्दाखेरि भ्रष्टाचारका कुराहरू छन्, सबभन्दा पहिला ती मान्छेहरूलाई
हजुर सर, जस्तो फागुन 21 गते निर्वाचन तोकिएको छ, अब 6 महिना मात्र छ यो सरकारको कार्यकाल, 6 महिनामा चाहिँ यी काम गर्न सकिन्छ त? विशेष त अब भ्रष्टाचारको भनौँ, यहाँले भ्रष्टाचारको छानबिनको कुरा गर्नुभयो, सकिन्छ त 6 महिनामा?
यस्तो त सुन्नु, सबभन्दा पहिलो कुरा तपाईँको के हुन्छ भन्नुलाई पनि एउटा उहाँको नियत सफा छ होइन। अब सुशीला कार्कीको बारेमा मैले प्रश्न उठाइनँ होइन। उहाँ सामाजिक रूपबाट एउटा अभियन्ताको रूपमा सुप्रिम कोर्टको चिफ भइसके पछाडि नेपालको जुन एउटा भ्रष्टाचार अभियन्ता सुशासन पर्छ, भ्रष्टाचार बढ्यो भनेर उहाँले विभिन्न कार्यक्रमहरू विभिन्न सामाजिक तपाईँको सञ्जालहरूमा उहाँ पनि जोडिनुभयो।
हजुर हजुर।
उहाँ पनि राज्यको व्यतिथि बारेमा तपाईँको अत्यन्त विज्ञ नै हुनुहुन्छ। यसले गर्दा उहाँ धेरै कुराहरू उहाँलाई पनि थाहा छ होइन। सबभन्दा पहिलो कुरा तपाईँको सरकारमा पुगेका मान्छेहरू जो थिए यो 20 वर्षको अवधिमा भए पनि तिनीहरूको फाइलहरू जो छन् तपाईँको जुन जुन स्थानहरूमा छन्, जुन जुन ठाउँहरूमा छन्, ती ठाउँमा भएका फाइलहरूको बारेमा तपाईँको सबभन्दा पहिलो कुरा यी देखिएका मान्छेहरूलाई चाहिँ तपाईँको तुरुन्त चाहिँ तपाईँको छानबिनको प्रक्रियामा तपाईँको उनीहरूलाई चाहिँ राखिराख्नु भयो हेर्नुहोस्। उनीहरूलाई चाहिँ उनीहरूको प्रक्रिया चाहिँ अगाडि बढाइहाल्न पर्छ हेर्नुहोस् होइन। चाहे बालुवाटार घटना होस्, चाहे वाइबडी होस्, चाहे गोकर्ण रिसोर्ट होस्, चाहे तपाईँको चाहिँ गिरिबन्धु टी स्टेट होस्, चाहे भिजिट भिसा होस्, चाहे तपाईँको भुटानी रिफ्युजीका इस्युहरू होस् होइन, चाहे विभिन्न तपाईँको के भन्दाखेरि ओम्नी काण्ड, यी सबै तपाईँको जुन काण्डहरू छन् यी काण्डहरूका फाइलहरू त छन्।
हजुर।
त्यो सँगसँगै अहिले राज्यमा तपाईँको के हो भन्नुलाई भने यी सरकारमा गएका मान्छेहरूले जुन अहिले चाहिँ तपाईँको जुन करप्सनका इस्युहरू गरे, यो तत्कालै तपाईँको सम्पत्ति सुदृढीकरणको अभियोगमा पनि तपाईँको सांसददेखि जो जो मान्छेहरू छन् ती मान्छेलाई सबभन्दा पहिलो कुरो सम्पूर्ण राजनीतिक दलको यिनीहरूले लुटेका मान्छेहरू छन् नि 20औं वर्ष 30औं वर्ष सत्तामा बसेका यी मान्छेलाई सबभन्दा पहिलो कुरो हेर्नु एरेस्ट गरेर यिनीहरूलाई चाहिँ तुरुन्त तपाईँको चाहिँ के भन्दा यिनीहरूको सम्पत्ति सुदृढीकरणको अभियानमा यिनीहरूको छानबिन गर्न जरुरी छ।
हजुर।
First number, number 1। Number 2 तपाईँको चाहिँ जुन फेडरल सिस्टममा गएको छ प्रदेश सरकारले हाम्रो जस्तो एउटा सानो देशमा जुन आम नागरिकहरूमा पनि यो खालको इस्यु उठिरहेको थियो हेर्नुहोस् होइन।
हजुर।
यसले हाम्रो देशको आर्थिक तपाईँको भार बढ्यो। यसले चाहिँ तपाईँको के भन्दाखेरि हेर्नुहोस् यत्रो तपाईँको 800-900 तपाईँको सांसदहरूलाई हामीले पालिराख्नु पर्ने, राज्यको तपाईँको सम्पूर्ण तपाईँको चाहिँ के भन्दाखेरि रकमहरू चाहिँ तपाईँको मिसयुज हुने र गाउँ गाउँमा टोल टोलमा तपाईँको मन्त्रीहरू काम नपाएर तपाईँको चाहिँ के भन्दाखेरि विभिन्न सार्वजनिक कार्यक्रमहरूमा माला र खादा लगाएर हिँड्ने हेर्नुहोस् होइन। त्यसले गर्दा यो तपाईँको चाहिँ यो सिस्टम चाहिँ तपाईँको सबभन्दा पहिलो कुरो यो फेडरललाई चाहिँ तपाईँको चाहिँ प्रदेश सरकारहरू डिजल्भ गर्नुपर्छ हेर्नुहोस् होइन।
हजुर।
आम नागरिकको तपाईँको एउटा आक्रोश पनि त्यो हो, करप्सनको इस्यु पनि आम नागरिकको आक्रोश हो। यी दुईटा पाटोलाई तपाईँको चाहिँ सुशीला कार्कीको क्याबिनेटले तुरुन्तै तपाईँको गर्यो भने जनआक्रोश र तपाईँको मुलुक द्वन्द्व हुनबाट जोगिन्छ।
हजुर।
त्यस पछाडि निर्वाचनको एउटा वातावरण पनि तपाईँको के हुन्छ भन्नुलाई भने तयार हुन जान्छ हेर्नुहोस्। र आम नागरिकमा एउटा विश्वास, आम
जस्तो सर भ्रष्टाचारका फाइल खोल्यो भने चाहिँ दलहरूमा चाहिँ विरोध, दलहरूले चाहिँ विरोध गर्दैनन्, त्यसले चाहिँ जस्तो निर्वाचनको मिति तोकेको छ त्यसलाई चाहिँ प्रभावित पार्दैन?
त्यसलाई प्रभावित त्यस्तो प्रभावित हुँदैन। किन हुँदैन भन्नुलाई भने त्यहाँभित्रबाट पनि पुस्तान्तरण र हस्तान्तरणको कुरा त तपाईँको युवाहरूले धेरै लामो समयदेखि उठाएका हुन् सम्पूर्ण तपाईँको राजनीतिक दलले।
हजुर।
र हामी स्वतन्त्र निष्पक्ष तौरबाट पनि हामीले हेर्दा एउटा अमेरिकाको तपाईँको चाहिँ के भन्दाखेरि राष्ट्रपति आफ्नो दुईटा कार्यकाल पछाडि ऊ आफ्नो काममा फर्किन्छ हेर्नुहोस् है। युरोपकी देशहरूमा तपाईँको के हुन्छ भन्नुलाई भने राजनीति तपाईँको एउटा व्यक्तिले पेसा बनाउँदैन। एउटा प्रधानमन्त्री, एउटा मन्त्री, एउटा राष्ट्रपति भएको मान्छेहरू, क्याबिनेटमा रहेका मान्छेहरू आफ्नो सामान्य जीवन तपाईँको साइकल चढेर, आफ्नो सामान्य जीवन तपाईँको चाहिँ के भन्दाखेरि पैदल हिँडेर र उनीहरूले चाहिँ आफ्नो काममा गएर उनीहरू फर्किन्छन् भने हामीकोमा त यिनीहरू त हेर्नु सार्वजनिक जीवनको निमित्त पनि हामीले 20औं वर्ष कुनै पनि मन्त्री, कुनै पनि तपाईँको प्रधानमन्त्री हामीले सार्वजनिक जीवनमा एउटा सडकमा हिँडेको हामीले कहिले पनि देखेनौँ हेर्नु। उनीहरूलाई एउटा डर त्रास एउटा तपाईँको ऊ नै थियो हेर्नुहोस्।
हजुर।
आम नागरिकमा हामीप्रति ठुलो एउटा फ्रस्ट्रेसन थियो भनेर यिनीहरूले एउटा मिलिजुली सत्ता कोलिसनको रूपमा यिनीहरूले लामो समयसम्म पैसा स्रोत साधनमा तपाईँको आम कार्यकर्ताहरू र जनताहरूलाई यिनीहरूले किने हेर्नुहोस्। अहिले जनतामा ठुलो खालको एउटा चेतना आयो र मुलुक तपाईँको बिग्रियो र हाम्रै कारणले गर्दाखेरि हामीले भोटमै हामी बिक्री भएको कारणले गर्दा यिनीहरूले यो फाइदा लिएको हो भन्ने चाहिँ आम जनतामा तपाईँको खालको एउटा चेतना जागृत भएको हुनाले हाम्रो एउटा चाहिँ तपाईँ जनशक्ति पलायन भएको, एउटा तपाईँको स्किल, एउटा चाहिँ तपाईँको हायर एजुकेसन अब्रोड रूपमा बाहिर जाने मान्छे पलायन भएकोले अहिले सबै मान्छेले बुझेका छन् हेर्नुहोस्। चाहे सम्पूर्ण हेर्नुहोस् भौतिक संरचनाहरू, कृषि, तपाईँको स्वास्थ्य, शिक्षा सम्पूर्ण क्षेत्रमा चाहिँ तपाईँको अस्थिर छ।
हजुर।
यसले गर्दाखेरि त के लाग्छ भन्नु होला भने यी मान्छेहरूलाई करप्सनको जुन फाइलहरू हो, राजनीतिक नेतृत्वहरू, यसमा पार्टीका आम कार्यकर्ताहरू, आम तपाईँको युवा पुस्ताहरू पनि अब के हो भन्दा यिनीहरूले नै तपाईँको चाहिँ यो खालको काम गरेका हुन् भनेर उनीहरूसँग सती जान उनीहरू तयार हुँदैनन्। हेर्नु, जसले तपाईँको चाहिँ पाप गरेको हो, जसले अन्याय, जसले तपाईँको चाहिँ पाप गरेको हो, उसले तपाईँको चाहिँ के हो भन्नुलाई भने उसले चाहिँ तपाईँको त्यसको भाग चाहिँ भोग्छ। हेर्नु, त्यसले गर्दा यसबाट पनि तपाईँको के हुन्छ भन्नुलाई भने अन्य दलका कार्यकर्ताहरू पनि हामी सुशिक्षित हुनुपर्छ, हामीले करप्सन गर्नुहुन्न, हामी इमान्दारी हुनुपर्छ। अहिले जेनजीले उठाएको यो माग पनि तपाईँको जेन्युन छ। प्रदेश सरकार खारेजदेखि लिएर गएर भ्रष्टाचारकै इस्यु हो।
हजुर।
हामीले चाहिँ के भन्दा सुशासनकै पाटोमा हामी कहाँ रोजगार भएन, हामी कहाँ तपाईँको के भन्दाखेरि चाहिँ हामी देशमा एउटा लगानी गर्ने वातावरण भएन, पढ्ने वातावरण भएन र तपाईँको के भन्नुलाई लगानी गर्ने वातावरण भएन भन्ने अवस्थाले गर्दा यी कुराहरू तपाईँको अगाडि बढ्दै जाने हो भने आम दलभित्रै तपाईँको चाहिँ नयाँ नेतृत्वहरू तपाईँको सुशिक्षित हुन्छन् र उनीहरू चाहिँ इमान्दारीपूर्वक तपाईँको निर्वाचनमा झन् तपाईँको लाग्ने खालको वातावरण सिर्जना हुन्छ। यसले द्वन्द्वलाई तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अगाडि चाहिँ तपाईँको प्रश्रय दिँदैन, यसले द्वन्द्वलाई चाहिँ तपाईँको अन्त्य गर्दै जान्छ र निर्वाचनको एउटा वातावरण चाहिँ तपाईँको तयार हुँदै जान्छ। हेर्नुहोस् होइन, यो खालको कुरा हो होइन। हामीले देखेको कुरा स्वतन्त्र निष्पक्ष तरिकाबाट हेर्दा र दलकै तपाईँको कार्यकर्ता बिचमा पनि अहिले तपाईँको के भन्दाखेरि नेतृत्व पुस्तान्तरण र हस्तान्तरणकै तपाईँको कुरा निस्क्यो, चाहे काङ्ग्रेसमा होस्, चाहे एमालेमा होस्, चाहे माओवादीमा होस्।
हजुर। हजुर।
हेर्नु, एमालेभित्र चाहिँ तपाईँको त्यो एउटा ओलीको एउटा निरङ्कुश चरित्रको कारणले गर्दा एमालेभित्र त्यस्तो देखिँदैन। तर विशेष गरी तपाईँको काङ्ग्रेसमा चाहिँ अहिले तपाईँको शेरबहादुर देउवाकै घरकै तपाईँको चाहिँ जुन एउटा तपाईँको चाहिँ यत्रो तपाईँको क्षति भयो होइन, उहाँमाथि हातपातको कुरामा त म तपाईँको निन्दा गर्छु होइन।
हजुर।
80-84 वर्षको मान्छे यत्रो लोकतान्त्रिक आन्दोलनमा भएको मान्छेलाई हातपात गर्न हुँदैन। तर उहाँको घरमा तपाईँको देखिएको जुन पैसा हो त्यो के हो, अब त्यसको बारेमा पनि तपाईँको छानबिन हुन जरुरी छ। हेर्नुहोस् होइन, एउटा आम पार्टीका कार्यकर्ताहरूले त्यत्रो तपाईँको सम्पत्ति, त्यत्रो तपाईँको पैसा देख्दा, त्यत्रो तपाईँको चाहिँ के भन्दाखेरि जल्दाखेरिको कुरा के हो यो, यसको पनि तपाईँको सत्य तथ्य तपाईँको सार्वजनिक हुन जरुरी छ। हेर्नुहोस्, नेपाल सरकारले पनि तपाईँको यसको छानबिन गर्न जरुरी छ र अन्य राजनीतिक तपाईँको चाहिँ नेतृत्वहरूको जुन एउटा असल इमान्दार मान्छे थिए उनीहरूको घरमाथि पनि क्षति भएको छ।
हजुर।
हेर्नुहोस् होइन, अब त्यो नेतृत्वमा गएर तपाईँको के भन्दाखेरि चाहिँ मन्त्री मात्रै हुँदा 3 महिना 6 महिनामा तपाईँको उसको घर जलाउनु पर्ने आवश्यकता पनि थिएन। हेर्नुहोस् होइन, कतिपय रूपबाट मैले 20औं वर्ष अगाडि बनाएको घर हो, मेरो यत्रो करोडौँ अरबौँ रुपियाँको क्षति भएको छ भनेका पनि छन्, त्यसको पनि तपाईँको छानबिन गर्न जरुरी छ। हेर्नुहोस् होइन, अब करप्सन गरेर विभिन्न रूपबाट सम्पत्ति सुदृढीकरणमा देखियो भने चाहिँ हेर्नुहोस् त्यो आम जनतामा आक्रोश थियो, त्यसले चाहिँ तपाईँको स्वाभाविक होला होइन, नत्र भने यसको यी सबै कुराको चाहिँ तपाईँको छानबिन गर्न जरुरी छ। हेर्नुहोस्, अब ओलीकै घरमा तपाईँको पैसा देखिने, प्रचण्डकै घरमा त्यत्रो चाहिँ तपाईँको चाहिँ पैसाहरू सुनहरू तपाईँको देखिने, भन्नुहोस् त डलरहरू देखिने, यो त राम्रो भएन नि त। हेर्नुहोस् त, यसले त हामीलाई, हाम्रो तपाईँको समाजलाई, हाम्रो तपाईँको जेनजीलाई, हाम्रो तपाईँको चाहिँ के भन्दाखेरि देशलाई यत्रो तवरबाट यिनीहरूले लुटेर देश त कङ्गाल बनाएको रहेछ भन्ने खालको कुरा देखिन्छ। हेर्नुहोस्, यसले गर्दा अब अहिले दुई तिनवटा पाटोमा मलाई के लाग्छ भन्नु होला भने सुशीला कार्कीले गर्नुपर्ने तपाईँको चाहिँ एउटा दायित्व र भूमिका तपाईँको
हजुर। तत्कालै चाहिँ कदम चाल्नुपर्ने अवस्था छ यी कुराहरूमा चाहिँ।
तत्कालै उहाँले करप्सनको इस्युहरूलाई चाहिँ तपाईँको हेर्नुहोस् है, तत्कालै करप्सनको इस्युमा तपाईँको उहाँ चाहिँ एक्सन ओरिएन्टेड भएर अगाडि बढ्नुपर्छ होइन। यो नम्बर 1 मैले तपाईँलाई अघि नै भने।
हजुर।
नम्बर 2, उहाँले जुन प्रदेश सरकार हो, प्रदेश सरकारलाई तुरन्त तपाईँको उहाँले चाहिँ खारेज गर्नुपर्छ। हेर्नुहोस्, यो दुईटा इस्युलाई उहाँले खारेज गरेर दुईटा इस्युलाई उहाँले चाहिँ के भन्दा अगाडि बढाउनु भयो भने र त्यस पछाडि एउटा लगानी
अहिलेको यो अन्तरिम सरकारले चाहिँ प्रदेशलाई खारिज गर्ने अधिकार दिन्छ त, सकिन्छ त, संविधानले मान्छ?
यस्तो छ, संविधानको कुरा यस्तो छ, यसलाई तपाईँको प्रदेश आउने तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ संसदले त्यसलाई अनुमोदन गराउने तपाईँको खारेज गर्न तपाईँको अधिकार हुन्छ। हेर्नुहोस्, राष्ट्रपति त संविधान त छ नि त हामीकोमा छैन।
हजुर।
राष्ट्रपतिलाई क्याबिनेटले तपाईँको निर्णय गरेर, मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिलाई दिने बित्तिकै तपाईँको के भन्दाखेरि संविधानमै तपाईँको यो चाहिँ के भन्दा अननेसेसरी एउटा आन्दोलन पनि तपाईँको ठुलो कुरा हो। जेनजीहरूले तपाईँको आम नेपाली जनताले त्यो आवाज पनि तपाईँको उठाएका छन्। प्रदेश सरकार खारेजको इस्यु त तपाईँको एजेन्डामै थियो त, उनीहरूको तपाईँको दोस्रो मागमै तपाईँको हो, एउटा करप्सनको इस्यु हो, एउटा तपाईँको सुशासनको हो, अर्को इस्यु भनेको त तपाईँको प्रदेश सरकार खारेजकै कुरा थियो त। यो तपाईँको हाम्रो जस्तो सानो देशमा यसले बेथिति र तपाईँको एउटा संस्कारहीन र एउटा तपाईँको देशको अर्थतन्त्रलाई ठुलो भार भयो।
हजुर।
हाम्रो जस्तो देशमा स्थानीय निकायलाई चुस्त दुरुस्त बनाउँदा यसलाई नै तपाईँको बलियो जाँदा हुन्छ, यो चाहिँ आवश्यक छैन भन्ने खालको कुरा त विभिन्न रूपले चलेको थियो।
हजुर।
यसको पनि तपाईँको आक्रोश हो। हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले गर्दा यसलाई चाहिँ तपाईँको संवैधानिक रूपबाट तपाईँको के भन्दाखेरि राष्ट्र मन्त्री परिषदले सिफारिस गरेर खारेज भए सिफारिस गरेर राष्ट्रपतिले त्यसलाई चाहिँ अब आउने तपाईँको संसदले फागुन 21 को संसदले अनुमोदन गरेर जाने भनेर भन्दा पनि हुन्छ। हेर्नुहोस्, त्यस लगतै संसदको निर्वाचन गर्ने आउँछ, त्यसलाई खारेज गरिदिने, त्यसपछि निर्वाचन गर्न परेन, तपाईँको प्रदेश सरकार नै खारेज भयो।
हजुर।
र समानुपातिकलाई पनि तपाईँको खारेज गर्नुपर्छ। यो नेताको चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ आफ्नै श्रीमतीहरू, आफ्नै तपाईँको चाहिँ नातेदारहरूलाई विभिन्न रूपबाट चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँ स्थापित गर्ने, त्यो ठाउँमा तपाईँको राज्य दोहन गर्ने भन्ने चाहिँ तपाईँको एउटा पाटो देखियो।
हजुर।
यसले गर्दाखेरि हाम्रो जस्तो देशमा 205 मात्रै तपाईँको सांसद भए मात्रै पुग्छ अथवा 175 जना मात्रै भए पनि तपाईँको पुग्छ। हेर्नुहोस्, यसले गर्दा अननेसेसरी ढङ्गबाट राज्यको तपाईँको चाहिँ के हो, राज्यलाई बर्डन हुने गरी यसरी चाहिँ तपाईँको सांसदहरू तपाईँको चाहिँ के भन्दाखेरि आवश्यक पनि छैन। र अर्को कुरा, अब यो प्रत्यक्ष तपाईँको प्रधानमन्त्रीको कुरामा कतिपय रूपमा हेर्नु डिक्टेटर भएर जान सक्छ भन्ने खालको कुरा हो होइन।
हजुर।
त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भन्नुहोला भने प्रतिनिधि सभाकै तपाईँको निर्वाचन गर्ने 175 जना र संसदमा जुनसुकै दलले बहुमत ल्याउँछ अथवा दलले बहुमत नल्याएछन्, अहिलेकै यही 2072 कै संविधानभित्रबाट बहुमत प्राप्त तपाईँको चाहिँ के भन्दाखेरि दलले जसले प्राप्त गर्न सक्छ त्यही आधारले तपाईँको प्रधानमन्त्री चयन गरेर जाँदा चाहिँ तपाईँको उपयुक्त हुन्छ, जसले संविधानको तपाईँको मर्यादा कायम हुन्छ र प्रधानमन्त्री तपाईँको डिक्टेटर भएर जाने अवस्था हुँदैन। र अर्को कुरा, त्यो भित्रबाट पनि तपाईँको सांसद एक्सपर्टहरू पनि हुन सक्छन्, राम्रा मान्छे पनि हुन सक्छन् र संसद र तपाईँको एक्सपर्टहरूबाट मन्त्रीमण्डल बनाउने गरी तपाईँको के हुन्छ भन्दाखेरि बनाउने गरी प्रधानमन्त्रीको चयन गरेर सरकार चयन गरेर जाँदा चाहिँ तपाईँको संसदको गरिमा तपाईँको मर्यादा पनि हुन्छ जस्तो लाग्छ मलाई।
हजुर सर, अलिकति संविधानको कुरा पनि म जोड्न चाहन्छु।
त्यसले गर्दाखेरि
अब संविधान जारी भएको 10 वर्ष पुरा भइसकेको छ। संविधान जारी हुँदा चाहिँ जुन आशा अपेक्षा जनताले गरेका थिए त्यो त पाउन सकेनन् पक्कै पनि जनताले। त्यसकै फलस्वरूप जेनजी आन्दोलन भयो। अहिले भनौँ न अब देश नयाँ दिशामा गइसकेको छ। जस्तो यो संविधानलाई चाहिँ जेनजी आन्दोलनले बलियो बनायो या कमजोर बनायो, कस्तो प्रभाव पर्यो संविधानमा चाहिँ?
यस्तो छ, सुन्नुहोस्, अब यसलाई कार्यान्वयनको पाटो जेनजीका मागहरूलाई एड्रेस गरेर जाने, यही संविधानमा यसलाई करेक्सन गरेर जाने हो भने चाहिँ र हामी लोकतान्त्रिक, मैले अघि नै तपाईँलाई भने संसारकै तपाईँको संविधान भन्दा हाम्रो संविधान उत्कृष्ट छ।
हजुर।
हेर्नुहोस्, हामीले पटक पटक संविधान संशोधनका इस्युहरू पनि तपाईँको उठेका थिए।
हजुर।
यसमा त चाहिँ चरम तपाईँको करप्सनको इस्युले पनि यो तपाईँ र प्रदेश सरकारको जुन एउटा आक्रोशले पनि तपाईँको चाहिँ जनतामा ठुलो खालको वितृष्णा आएको हो र यो आन्दोलन यो रूपमा पुग्यो।
हजुर।
हेर्नुहोस् होइन, अब मलाई चाहिँ के लाग्छ भन्नुला भने अघि नै तपाईँलाई मैले भनेको थिएँ, यी दुईटा कुराहरूलाई तपाईँको करेक्सन, भ्रष्टाचार र तपाईँको सुशासन र तपाईँको व्यवसायीहरूलाई सुरक्षा प्रत्याभूत र रोजगारको इन्भाइरोमेन्ट, लगानी इन्भाइरोमेन्ट र तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा यी अवस्थाहरूलाई पुरा गरेर जाने हो भने तपाईँको के हुन्छ होला भने बलियो, अझ बलियो हुन्छ।
हजुर। अझै बलियो हुन्छ।
हेर्नुहोस्, जेनजीले उठाएका कुराहरू टाइममा हामी अझै पनि बिग्रेको छैन। हेर्नुहोस्, कति भौतिक संरचना र हाम्रो क्षति भयो। यदि हामीले सुशासनको पाटोलाई हामीले सरकारलाई डिजाइन गरेर हामीले यो संसदको गरिमा मर्यादा र राजनीतिक रूपबाट तपाईँको के भन्दा किनबेचको प्रक्रियाहरूलाई हामीले चाहिँ तपाईँको यसलाई एउटा हस्तान्तरण र पुस्तान्तरण नेतृत्व गर्दै गयौँ र यी पुराना व्यक्तिहरू सत्ताबाट तपाईँको चाहिँ दल नेतृत्वबाट हट्दै गयो भने देश एउटा नयाँ तपाईँको ट्र्याकमा चाहिँ जान्छ जस्तो लाग्छ र स्वाभाविक रूपबाट जेनजीले उठाएको मागहरू पनि त्यही नै हो।
हजुर। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्रीभद्र पण्डित। उहाँसँग हामीले विशेष त संविधान 10 वर्ष पुरा भइसकेको अवस्था छ, संविधानले दिएको अधिकार चाहिँ कसरी कार्यान्वयन हुन सकेन र अहिले जेनजी आन्दोलन पछिको बन्ने नेपालको विषयमा हामीले कुराकानी गर्यौं। पक्कै पनि नेपालकै राजनीतिक इतिहासमा अभूतपूर्ण मोड पनि हो यो जेनजी आन्दोलन पछिको यो नेपालको अवस्था। जेनजी मात्र होइन, सम्पूर्ण नेपालीको माग पनि हो, जुन यस अघिका राजनीतिक दलका नेताहरूले सरकारले जनतामाथि गरेको दमन, जनताका मागहरू चाहनाहरू पुरा गर्न नसकेको अवस्था थियो। यी कमी कमजोरीहरूलाई पनि पटक पटक जनताले आवाज उठाउँदा, आलोचना गर्दा पनि साँच्ची नै प्रयास नगर्दा देश एउटा नयाँ दिशामा गएको अवस्था छ। अब नेपालको भविष्य युवा पुस्ताको हातमा पुगिसकेको अवस्था छ। मुलुकमा स्थायी सरकार र सुशासनको सपना देखेका युवा पुस्ताले मुख्यतया भ्रष्ट र भ्रष्टाचारलाई चाहिँ निशाना बनाउने गरेको आन्दोलनले चाहिँ नयाँ आशा पक्कै पनि पलाएको छ। आम नेपालीमा नयाँ आशा पलाएको छ। जुन पुराना दल र नेताहरूले सरकारले गरेको कामले वाक्क दिक्क जनताहरू पक्कै पनि उत्साहित भएका छन्। अहिलेको यो अन्तरिम सरकारसँगै फागुन 21 पछि आउने नयाँ सरकारले पक्कै पनि जनताको माग अनुसार चाहिँ काम गर्नेछ, जनमैत्री हुनेछ यो सरकार भन्ने चाहिँ आम नागरिकमा आशा छ। पक्कै पनि राजनीतिक चेतना र साहसले चाहिँ पुरानो संरचना हल्लाइसकेको अवस्था छ। दर्शकवृन्द, आजको लागि यो कुराकानीसँगै कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।